हेलो, हामी एनटिसी लेभल 4 को विषयवस्तु लिएर निरन्तर अपडेट भइराखेका छौँ। त्यसै अनुसार आजको टपिक रहेको छ लेखा, लेखा प्रणाली र लेखा परीक्षणको परिचय, उद्देश्य र विशेषताहरू। यो एनटिसी लेभल 4 को सिलेबसमा रहेको टपिक हो। अब हामी यसमै आधारित रहेर आजको भिडियो स्टार्टिङ गर्दैछौँ। लेखा, अकाउन्टिङ, यसको परिचय भनौँ है। लेखा भनेको आर्थिक कारोबारको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश प्रस्तुत गर्ने र विश्लेषण गर्ने प्रक्रिया हो। लेखा भनेको के हो? आर्थिक कारोबारको अभिलेख राख्ने, रेकर्ड राख्ने, वर्गीकरण गर्ने, रेकर्डिङ, क्लासिफाइङ, सारांश प्रस्तुत गर्ने, समराइज र विश्लेषण गर्ने, इभ्यालुएट गर्ने प्रोसेसलाई के भनिन्छ? लेखा भनिन्छ। The process of recording, classifying, summarizing and evaluating the financial transaction is known as accounting. यसले व्यवसाय वा संस्थाको वित्तीय अवस्था बुझ्नको लागि मद्दत गर्दछ। अब लेखाका उद्देश्यहरू निम्न रहेका छन्। वित्तीय जानकारी व्यवस्थित र पारदर्शी बनाउने। के गर्ने? वित्तीय जानकारीलाई व्यवस्थित र पारदर्शी गराउने, यसलाई राम्रोसँग व्यवस्थापन गर्ने, रेकर्ड राख्ने र पारदर्शी बनाउने, ट्रान्सप्यारेन्ट हुन पर्यो हैन। आय व्ययको लेखाजोखा, खर्च र आम्दानीको हिसाब किताब राख्ने। हामीले अकाउन्टमा बनाउनु पर्छ नि, डेबिट क्रेडिट भनेर हो। खर्च र आय भन्नाले इन्कम एन्ड एक्सपेन्सेस, त्यो तिनवटा रुल छ नि अकाउन्टिङ प्रिन्सिपलको, पर्सनल इन्कम, रियल इन्कम र नोमिनल भनेर हो। त्यसको रुल अनुसारले चाहिँ नि आय व्ययको लेखाजोखा राख्ने काम गर्छ। आर्थिक निर्णय लिन मद्दत गर्ने। लेखाले के गर्छ? आर्थिक निर्णय लिनको लागि मद्दत गर्छ। कर तथा अन्य कानुनी आवश्यकता पुरा गर्ने। त्यसै गरी लेखाका विशेषताहरू छन्। आर्थिक कारोबारको अभिलेख राख्ने, सत्यता र विश्वसनीयता सुनिश्चित गर्ने। ट्रान्सप्यारेन्ट भएपछि के हुन्छ? कुनै पनि संस्थाको फाइनेन्सियल रिपोर्टहरू ट्रान्सप्यारेन्ट छ भने चाहिँ नि हामीले यो संस्थाप्रति चाहिँ हामी विश्वस्त हुन सक्छौँ। को चाहे त्यो सरोकारवालाहरू, कर्मचारीहरू अथवा चाहिँ नि ग्राहकहरू। वित्तीय प्रतिवेदन तयार गर्ने, व्यावसायिक गतिविधिहरूको विश्लेषण गर्ने। लेखाको हिसाब किताब हेरेर हामीले के गर्छौँ? व्यावसायिक गतिविधिहरूको विश्लेषण गर्छौँ। यसमा चाहिँ नि हामीहरूले यो प्रफिट को रेसियोहरू एनालाइसिस गर्ने हैन, यो रेसियोहरू हुन्छ नि, लिक्विडिटी रेसियो, हो त्यस्तै खालको रेसियोहरू चाहिँ नि हामीहरूले यसबाट विश्लेषण गर्न सक्छौँ। त्यस्तै छ अकाउन्टिङ सिस्टम, लेखा प्रणाली है। लेखा प्रणाली भनेको लेखा सम्बन्धी कार्यहरू व्यवस्थित रूपमा सम्पादन गर्न प्रयोग गरिने एक प्रकारको विधि हो। विधि, प्रक्रिया र प्रविधिहरूको समायोजन हो। अब यसका उद्देश्य रहेका छन् लेखा प्रक्रियालाई सरल, तीव्र र प्रभावकारी बनाउने। के गर्ने यसले? सरल बनाउने, तीव्र बनाउने र प्रभावकारी बनाउने। पहिला चाहिँ नि बुककिपिङ सिस्टम थियो, सबै ढड्डाहरूमा चाहिँ नि एकाउन्टिङ गर्ने खालको थियो। अहिले चाहिँ नि हाम्रो कम्प्युटराइज सिस्टममा विभिन्न खालका सफ्टवेयरहरू प्रयोग गरेर चाहिँ नि हामीहरूले लेखालाई व्यवस्थित तरिकाले चाहिँ नि व्यवस्थापन गर्न सक्छौँ। त्यस्तै छ अर्को वित्तीय गतिविधिहरूको व्यवस्थापन गर्ने। यो चाहिँ नि रियल टाइममा के यो हुने बित्तिकै एकदम शीघ्र हामीहरूले चाहिँ नि रेकर्ड गर्न सकिन्छ। यसले गर्दाखेरिमा वित्तीय गतिविधिहरूको व्यवस्थापन गर्न निकै सजिलो हुने गर्छ। र यो लेखा प्रणालीको उद्देश्य नै के हो कि वित्तीय गतिविधिहरूको व्यवस्थापन गर्ने, सही आर्थिक निर्णय लिन मद्दत गर्ने, नियामक निकायका आवश्यकताहरू पुरा गर्ने। विशेषताहरू: स्वचालित वा म्यानुअल प्रणाली प्रयोग गरिने। यो छ नि स्वचालित डिजिटल वेमा हैन, म्यानुअल प्रणाली यो मान्छेले आफैले पनि एक ठाउँमा जस्तै ट्यालीमा एक ठाउँमा रेकर्ड गरेपछि स्वत अर्को ब्यालेन्स सिटमा income statement, profit and loss हैन, यो जर्नल सबै एक आपसमा लिङ्क हुन्छन् अनि अटोमेटिकल्ली चाहिँ नि अर्को ठाउँमा अपडेट हुन्छ। वित्तीय तथ्याङ्कको अभिलेख राख्ने, आय, खर्च, सम्पत्ति र दायित्वको व्यवस्थापन गर्ने। यसले चाहिँ नि त्यही अकाउन्ट बनाउने भनेको थियौँ नि अघि हामीले, डेबिट क्रेडिट हैन, यसमा आय, खर्च, income, expenses and losses all debit हैन, इन्कम एन्ड क्रेडिट भनेर हो। यस्तै जस्तो आय, खर्च, सम्पत्ति र दायित्वको एसेट्स, लायबिलिटिजको पनि म्यानेजमेन्ट गर्ने गर्छ। रिपोर्टिङ प्रणाली उपलब्ध गराउने। लेखा परीक्षण। लेखा परीक्षण भनेको वित्तीय अभिलेख र विवरणहरूको अनुसन्धान तथा सत्यापन गर्ने प्रक्रिया हो, जसले ती विवरणहरू सही, निष्पक्ष र कानुनी मान्यतासँग मेल खाने छन् कि छैनन् भनी मूल्याङ्कन गर्छ। लेखा परीक्षणले चाहिँ कुनै पनि वित्तीय अभिलेख र विवरणहरूको चाहिँ नि अनुसन्धान गरेर त्यसको त्यो चाहिँ रेकर्डिङ गरेको कुराहरू चाहिँ एकदम ठिक छ कि छैन, यसले चाहिँ नि कोहीप्रति चाहिँ बायस्ड भएर यो विवरणहरू राखिएको छ कि अथवा चाहिँ नि कुनै गैर कानुनी ढङ्गबाट राखिएको छ कि, यो कानुनी मान्यता भन्नाले चाहिँ नि यो अकाउन्टिङ प्रिन्सिपलहरू फलो नगरेको अथवा चाहिँ नि अहिले चाहिँ एनएस फलो नगरेको, एएस फलो नगरेको हैन, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड यस्तो फलो गरेको छ कि छैन भनेर चाहिँ लेखा परीक्षण गर्दाखेरिमा लेखा परीक्षकले अडिटिङको क्रममा अडिटरले चाहिँ नि जाँचबुझ गर्ने गर्छ। यसलाई अब यसका उद्देश्य रहेका छन् लेखा अभिलेखको सत्यता र विश्वसनीयता सुनिश्चित गर्ने। यसले चाहिँ नि यो सत्य हो कि होइन भनेर चाहिँ नि बिलहरू पनि चेक गर्न सक्छ है। अनि विश्वसनीयता सुनिश्चित गर्ने, वित्तीय विवरणहरूको मूल्याङ्कन गर्ने, गलत आर्थिक गतिविधिहरू पहिचान गर्ने। कहिलेकाहीँ चाहिँ नि error of principle, error of omission, error of commission भनेर यो इररहरू हुन्छ नि, कुनै चाहिँ नि जाने बुझी गरेको, इन्टेन्सनल्ली गरेको इररहरू, कुनै चाहिँ नि बिर्सेर चाहिँ नि राख्न बिर्सेको इररहरू हुन्छ नि, कतिपय इररहरू हुन्छ नि यो अकाउन्टिङमा पनि। हो यिनीहरूको चाहिँ नि के अरे कहाँ थिम चाहिँ के गलत भइराखेको छ आर्थिक गतिविधिमा भनेर चाहिँ पहिचान गर्ने काम पनि लेखा परीक्षणको हो। र यसको उद्देश्य नै के हो कि यिनीहरूको पहिचान गर्नु। नियामक निकायहरूका मापदण्ड अनुरूप रहेको सुनिश्चित गर्ने भनेको चाहिँ नि लेखा अभिलेख व्यवस्थापन चाहिँ लेखा अकाउन्टिङ चाहिँ नि कसरी राख्नुपर्छ भन्दाखेरिमा चाहिँ कानुनी मान्यता प्राप्त भएका पोलिसीहरू फलो गरेर हैन, स्ट्यान्डर्डहरू फलो गरेर, जस्तो ट्याक्स पेइङ अन टाइम हैन, यस्ता खालका मापदण्डहरू चाहिँ सुनिश्चित भएको भनेर चाहिँ नि कसरी थाहा पाउन सकिन्छ भन्दा लेखा परीक्षण मार्फत थाहा पाउन सकिन्छ। त्यस्तै छन् विशेषताहरू। आन्तरिक र बाह्य लेखा परीक्षणको व्यवस्था भनेको आन्तरिक भनेको इन्टर्नल अडिट छ, बाह्य भनेको एक्सटर्नल अडिट छ हैन। इन्टर्नल अडिट चाहिँ नि आउटसोर्सिङ पनि हुनसक्छ अथवा कुनै पनि संस्थाले आफ्नो एउटा छुट्टै डिपार्टमेन्ट, अडिट डिपार्टमेन्ट भनेर चाहिँ नि आफ्नो संस्थाको आन्तरिक लेखा परीक्षणको लागि डिपार्टमेन्ट बनाएको हुनसक्छ। उनीहरूले चाहिँ नि यो अडिट गरेर अनि लेखा परीक्षण मार्फत चाहिँ नि कहाँ कहाँ के के गतिविधिहरू सच्याउन सकिन्छ भनेर उनीहरूले रिपोर्टिङ गर्छन्। इन्टरनल अडिटरको रिपोर्टिङ अनुसार चाहिँ नि म्यानेजमेन्टले त्यसलाई मोडिफाई गर्न मिल्ने ठाउँमा चेन्ज गर्छ हैन। अनि पछि यो इयर इन्ड भइसकेपछि चाहिँ नि हामीले बाह्य लेखा परीक्षणद्वारा एक्सटर्नल अडिटर जुन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ है, उसको चाहिँ संस्थासँग कुनै लिङ्क हुँदैन, त्यो इन्डिपेन्डेन्ट अडिटरले चाहिँ नि कुनै संस्थाको चाहिँ पुरै वर्षभरिको विवरणहरू चाहिँ कति के कस्तो थियो, आर्थिक विवरणको माहौल हैन, त्यो चाहिँ नि उसले बाह्य लेखा परीक्षण एक्सटर्नल अडिटर जो इन्डिपेन्डेन्ट छ उसले चाहिँ नि रिपोर्टिङ गर्छ र म्यानेजमेन्ट र बोर्ड अनुसार चाहिँ नि बाह्य लेखा परीक्षणले त्यो रिपोर्टलाई पेश गर्ने गर्छ। त्यस्तै चारको लेखा प्रणालीको विश्लेषण गर्ने, वित्तीय अनियमितताहरू पहिचान गर्ने, कानुनी र व्यावसायिक मापदण्डहरू पालना भएको सुनिश्चित गर्ने। यसले चाहिँ नि के को लागि संस्था स्थापना भएको हो, उसले चाहिँ त्यही संस्था जुन उद्देश्यले स्थापना भएको छ त्यही अनुसारको कामहरू गरेको छ कि छैन अथवा अन्य काम गरेको पो छ कि भनेर पनि यो लेखा परीक्षणले चाहिँ नि सुनिश्चित गर्ने गर्छ। निष्कर्षमा छ लेखा, लेखा प्रणाली र लेखा परीक्षण व्यवसाय तथा संस्थाहरूका लागि महत्त्वपूर्ण वित्तीय प्रक्रियाहरू हुन्। यी प्रक्रियाहरूले वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउने, पारदर्शिता कायम राख्ने र कानुनी दायित्वहरू पुरा गर्नका लागि मद्दत गर्छन्। अब यो टपिक चाहिँ मैले चाहिँ समराइज गरेर सर्ट फर्ममा भनेको छु। केही क्वेरी छ भने कमेन्ट गर्नुहोला, म चाहिँ सकेसम्म बेस्ट रिप्लाई गर्न कोसिस गर्नेछु। अब हामी नेक्स्ट टपिक चाहिँ भोलि पढ्नेछौँ। Okay, bye. Subscribe for more.